गत फेब्रुअरी 28मा अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमणमा मारिएका इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको अन्तिम विदाईका लागि इरानले आफ्नो इतिहासकै सबैभन्दा ठूलो र अभूतपूर्व स्तरको अन्त्येष्टि समारोहको तयारी गरिरहेको छ। आगामी केही दिनसम्म चल्ने ऐतिहासिक शोक सभा तथा शव यात्रामा करिब 2 करोड सर्वसाधारण सहभागी हुने अनुमान गरिएको छ, जसका कारण राजधानी तेहरानको जनजीवन, सडक सञ्जाल तथा हवाई यातायात पूर्ण रूपमा ठप्प हुने निश्चित देखिएको छ। दशकौंसम्म फलामे मुठीले इरानको शासन सत्ता सञ्चालन गरेका र पश्चिमी राष्ट्रहरूसँग कडा टक्कर लिएका खामेनीको यस विदाईले मध्यपूर्वको भूराजनीतिमा ठूलो तरङ्ग ल्याएको छ। यद्यपि आफ्ना पिताको मृत्यु भएको सोही घातक हवाई आक्रमणमा गम्भीर घाइते भएका इरानका नेता सर्वोच्च नेता आयतोल्लाह मोज्तबा खामेनी भने उच्च सुरक्षा जोखिम र स्वास्थ्य संवेदनशीलताका कारण सार्वजनिक अन्त्येष्टि समारोहमा उपस्थित नहुने इरानी अधिकारीहरूले बताएका छन्। अन्त्येष्टिको तयारी तीव्र रूपमा चलिरहँदा इरानको शक्तिशाली अर्धसैनिक बल इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC का उच्च जनरल अहमद वहिदी लामो समयको अज्ञातवासपछि अप्रत्याशित रूपमा सार्वजनिक रूपमा देखा परेका छन्। इरान युद्ध सुरु हुनुभन्दा केही साता अघि अर्थात् गत फेब्रुअरी 8 देखि पूर्ण रूपमा सम्पर्कविहीन रहेका जनरल वहिदी बिहिबार राति मध्य तेहरान स्थित सर्वोच्च नेताको पूर्व निवास नजिकै आयोजित एक सानो तर महत्त्वपूर्ण धार्मिक शोक सभामा खामेनीको कफिन छेउमा बसेका देखिएका थिए। विज्ञहरूका अनुसार हाल अज्ञात र अत्यन्तै सुरक्षित स्थानमा रहेर उपचार गराइरहेका नयाँ सर्वोच्च नेता मोज्तबासँग प्रत्यक्ष सम्पर्कमा रहेका सीमित उच्च पदस्थ अधिकारीहरूको घेराभित्र जनरल वहिदी पनि सामेल छन्। इरानी आधिकारिक सरकारी सञ्चार माध्यमले तेहरान स्थित खामेनीको कम्पाउन्डमा आयोजित भावपूर्ण शोक सभाका दृश्यहरू सार्वजनिक गरेका छन्। युद्धको सुरुवाती क्षणमै भएको उक्त इजरायली हवाई हमलामा खामेनीसँगै उनकी 14 महिनाकी नातिनी जहरा मोहम्मदी गोलपायगानी लगायतका परिवारका अन्य सदस्यहरूको पनि ज्यान गएको थियो। मञ्चमा राखिएको खामेनीको कफिनको अगाडि राता ट्युलिप फूलहरू सजाइएका थिए भने छतबाट शान्ति र शोकका प्रतीक मानिने कागजका पुतलीहरू झुन्ड्याइएका थिए। सन् 2025 को 12 दिने युद्ध र हालैको इरान युद्धमा आफन्त गुमाएका शोकाकुल परिवारका सदस्यहरू कालो पहिरनमा शोक मनाउन उपस्थित थिए। उनीहरूले इरानी धार्मिक परम्परा अनुसार कफिनमा छुवाएर आशीर्वाद लिन आफ्ना स्कार्फ र अन्य सामग्रीहरू भित्रका कर्मचारीतर्फ फ्याँकिरहेका थिए, जुन इरानमा गहिरो धार्मिक आस्थाको प्रदर्शन मानिन्छ। यसैबीच खामेनीको कफिनलाई सेतो अक्षरमा या हुसेन लेखिएको विशेष रातो झण्डाले ढाकिएको तस्बिरले अन्तर्राष्ट्रिय ध्यान तानेको छ। इराकको कर्बलास्थित इमाम हुसैनको सुनौलो गजुर भएको मजार श्राइनबाट ल्याइएको र त्यहाँ फहराइँदै आएको यो झण्डाले अन्यायपूर्वक मारिएकाहरूको बगेको रगत र त्यसको बदलाको आह्वानलाई संकेत गर्ने इस्लामिक धार्मिक विश्लेषकहरू बताउँछन्। इरानी अधिकारीहरूले सार्वजनिक श्रद्धाञ्जली तथा अन्त्येष्टिको विस्तृत कार्यतालिका सार्वजनिक गरेका छन्, जसअनुसार आगामी जुलाई 4 तारिक बिहान 6 बजेदेखि तेहरान स्थित विशाल इमाम खामेनी ग्रान्ड प्रेयर ग्राउन्डमा सर्वसाधारणका लागि श्रद्धाञ्जली कार्यक्रम विधिवत रूपमा सुरु हुनेछ। त्यसको भोलिपल्ट अर्थात् जुलाई 5 तारिकको बिहान अन्तिम प्रार्थना आयोजना गरिने तय भएको छ। अन्तिम प्रार्थना सम्पन्न भए लगतै राजधानी तेहरानका फराकिला र मुख्य मार्गहरू हुँदै एक विशाल शव यात्रा निकालिनेछ, जसमा लाखौं मानिस सहभागी हुने अपेक्षा गरिएको छ। यस अभूतपूर्व जनसागरको प्रभावकारी व्यवस्थापनका लागि इरानी सरकारले राज्यका सम्पूर्ण संयन्त्रहरूलाई पूर्ण रूपमा परिचालन गरेको छ। लाखौंको संख्यामा उपस्थित हुने सहभागीहरूको सुविधा र सुरक्षालाई मध्यनजर गर्दै ठाउँ ठाउँमा पिउने पानी, निशुल्क भोजन, प्राथमिक स्वास्थ्य सेवा र सरसफाईको व्यापक प्रबन्ध मिलाइएको छ। यसका साथै आवागमनलाई सकेसम्म सहज बनाउनका लागि मेट्रो तथा बस सेवाहरू लगायत सार्वजनिक यातायातका सम्पूर्ण साधनहरूलाई अहोरात्र पूर्ण क्षमतामा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। आईआरजीसीको तेहरान कमान्डका प्रमुख ब्रिगेडियर जनरल हसन हसनजादेहले भिडको अकल्पनीय चापलाई मध्यनजर गर्दै एउटै सडकको साटो फराकिलो क्षेत्रमा शव यात्रा सञ्चालन गर्ने निष्कर्ष निकालिएको स्पष्ट पारेका छन्। इरानी अधिकारीहरूले यस समारोहमा कम्तीमा 1 करोड 20 लाखदेखि 1 करोड 50 लाख मानिस उपस्थित हुने प्रारम्भिक अनुमान गरेका छन् भने केही स्वतन्त्र मूल्याङ्कन र आईआरजीसीले यो संख्या 2 करोडसम्म पुग्न सक्ने आंकलन गरेका छन्। शुक्रबार बिहानै सुरक्षा कर्मीहरूले खामेनीको कफिनलाई हातैले बोकेर तेहरानको ग्रान्ड मोसल्लामा पुर्याएका थिए, जहाँ धार्मिक नेताहरूले कफिनको परिक्रमा गर्दै श्रद्धाञ्जली अर्पण गरेका थिए। शनिबारदेखि सुरु हुने यस अन्त्येष्टि यात्राका क्रममा पार्थिव शरीरलाई इरानका विभिन्न सहर र छिमेकी राष्ट्र इराकमा समेत लगिनेछ। अहिलेको यो तयारीले एसोसिएटेड प्रेस लगायत विश्वभरका सञ्चार माध्यमलाई सन् 1989मा इरानका ऐतिहासिक नेता तथा इस्लामिक क्रान्तिका नायक आयतोल्लाह रुहोल्लाह खामेनीको अन्त्येष्टिको स्मरण गराएको छ। 6 जुन 1989मा आयोजित उक्त अन्त्येष्टिमा अत्याधिक गर्मी र अकल्पनीय भिडका कारण स्थिति छिट्टै नियन्त्रण बाहिर गएको थियो। शोकमा डुबेका मानिसहरूको अनियन्त्रित भिड कफिनतर्फ ओइरिँदा 86 वर्षीय खामेनीको सेतो कफनमा बेरिएको शव कफिनबाट बाहिर भुइँमा खसेको थियो। उक्त हताश भिड, गर्मी र कोलाहलका कारण कम्तीमा 8 जनाको मृत्यु भएको थियो भने झण्डै 11,000 मानिस घाइते वा बेहोस भएका थिए। गिनिज वर्ल्ड रेकर्ड्सका अनुसार उक्त घटना इतिहासमै कुनै पनि अन्त्येष्टिमा सहभागी भएको जनसङ्ख्याको सबैभन्दा ठूलो प्रतिशत थियो, जहाँ तत्कालीन इरानको कुल जनसङ्ख्याको झण्डै छैठौं हिस्सा करिब 1 करोड 2 लाख मानिस सडकमा उत्रिएका थिए। यस पटक सोही प्रकृतिको मानवीय क्षति हुन नदिन र भिड नियन्त्रण गर्न इरानी प्रशासनले उच्च सतर्कता अपनाएको छ। यस चुनौतीपूर्ण घडीमा अन्तर्राष्ट्रिय समुदायले शोक सन्तप्त इरानप्रति कूटनीतिक तवरले संवेदना प्रकट गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले इरानी विदेश मन्त्री अब्बास अरागचीसँग टेलिफोन संवाद गर्दै खामेनीको निधनप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। इरानी सरकारले दिएको जानकारीका अनुसार उक्त संवादका क्रममा क्षेत्रीय तथा अन्तर्राष्ट्रिय अवस्था, रणनीतिक महत्वको हर्मुज जलडमरू मध्यको सुरक्षा, लेबनान युद्धविराम र जारी कूटनीतिक वार्ताबारेमा पनि गम्भीर छलफल भएको थियो। त्यसैगरी घानास्थित इरानी दूतावासले सन् 2016मा तत्कालीन घानाका राष्ट्रपति जोन ड्रामानी महामा र खामेनी बीच भएको ऐतिहासिक भेटवार्तालाई स्मरण गर्दै विशेष शोक सन्देश जारी गरेको छ। सन्देशमा अफ्रिकालाई आत्मनिर्भर र सम्मानित राष्ट्रहरूको महादेशका रूपमा हेर्ने खामेनीको फराकिलो दृष्टिकोणको प्रशंसा गरिएको छ। छिमेकी राष्ट्र भारतले पनि यस शोकको घडीमा आफ्नो उच्चस्तरीय कूटनीतिक उपस्थिति जनाउने भएको छ। भारतीय विदेश मन्त्रालयले जारी गरेको वक्तव्य अनुसार बिहारका राज्यपाल तथा अवकाशप्राप्त लेफ्टिनेन्ट जनरल सैयद अता हसनैन र विदेश राज्य मन्त्री पवित्रा मार्गुरिटा सम्मिलित एक विशेष प्रतिनिधि मण्डल जुलाई 3 मा इरान पुगेर अन्त्येष्टि समारोहमा औपचारिक रूपमा सहभागी हुनेछन्।